यहाँ हात भएको ठाउँमा आएपछि चाहिँ यहाँ मुनिको भ्यू देख्न सक्नुहुन्छ। अनि यो हात भएको ठाउँमा यो धुप्पीले दामी हुने रहेछ क्या, दामी म्याच हानिदिरहेको। हेलो, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू भ्लगमा। सो इलाममा टक्क छु म, इलामको चियाबारीमा आएर टक्क भ्लग बनाउँदैछु। सो अनि आज चाहिँ इलाममा हल्का काम थियो, अनि एक्लै छु आज म, एक्लै घुम्दै घुमिरहेको छु क्या, खासै मान्छेहरू पनि छैन। सो अहिले 7-8 पनि बजेको छैन, 7 बजे 7:30 जस्तो भयो होला टाइम, त्यही भएर मान्छे खासै छैन यहाँनिर, सुनसान छ। सो अनि म चाहिँ आउनु चाहिँ घरैबाट आएको, राति नै आएको, भ्लग पनि बनाउनु भनेर। म आउँदाखेरि त इलाममा सामान लिन आएको, उयो नै खुलेको थिएन, पसलहरू खुलेकै थिएन, अनि अहिले चाहिँ खुलिसक्यो होला। अनि घुमिसकेँ म माथि माथि सबै सबै घुमिसकेँ। मौसम बिहानको मौसम हो, बबाल दामी छ। त्यहाँ पारी भ्यू देख्न सक्नुहुन्छ, बबाल दामी। सो अनि यहाँ दुईजना बस्ने ठाउँ रहेछ, त्यही भएर म बसिनँ एक्लै आफ्नो कारणले गर्दाखेरि।
क्या चियाबारी बिचमा घुम्नु बादल आइहाल्यो। अब अघिसम्म छङछुङ थियो, म त्यहाँ माथि हुँदासम्म छङछुङ थियो, अहिले यस्तो घुमेर आएको बादल जस्तो लागिसकेको छ। तर केही छैन। चिसो बाटोमा अघि त मान्छे थिएन थियो, अहिले त छ जस्तो छ त। गाडीलाई त्यतिर हालिदिउँ। यहाँ उतापट्टि भ्यू पनि बबाल दामी छ। भ्यू त बबाल छ। अघि म त्यहाँ माथिबाट आएको, म त्यहाँनिर देखियो, फन्का घुमेर आइसकिसकेँ म। सो अनि हात चाहिँ यो छ। फाइनली हात भएको ठाउँमा आइपुग्यौँ। यहाँ हात भएको ठाउँमा आएपछि चाहिँ यहाँ मुनिको भ्यू देख्न सक्नुहुन्छ। अनि यो हात भएको ठाउँमा यो धुप्पीले दामी हुने रहेछ। यहाँ चाहिँ यो अगुवा भन्छ है खासै, यो धुप्पी चाहिँ होइन, बबाल दामी। यहाँ माथिदेखि पनि बबाल भ्यू देखिन्छ, देख्न सक्नुहुन्छ बबाल। सो अहिले चाहिँ म टक्कै घुमिसकेँ, मान्छेहरू पनि छैन, सुनसान। म पनि एक्लै भ्लग बनाउँदै हिँड्दै, भिडियो बनाउँदै हिँड्दै मजा हुन्छ सरलाई। एक्लै भएको बेला भ्लग बनाउँदै हिँड्नु चाहिँ लाज पनि हुँदैन, केही हुँदैन। अनि सो सबै घुमिसक्यो, अब काम मात्र गर्नु बाँकी छ। अनि अब धोबीधारा जान्छु, धोबीधारादेखि सामान लानुपर्ने छ, मेसिनको सामानहरू लानुपर्ने छ। अनि अब चाहिँ भिडियो बनाउँदिनँ, एकदम मलाई हतार छ। सो अनि भिडियो हेरिदिनु भयो सबैजनाले, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि सो आजलाई चाहिँ भ्लग होइन, यहीँतिर अन्त्य गरिदिन्छु। सो अर्को भ्लगमा भेटौँला। Thank you for watching.